हेलो गाइस, welcome तपाईहरुलाई मेरो नयाँ ब्लगमा। आज दिनभरि मैले ब्लग दिनु पाइनँ, त्यही भएर है डाइरेक्ट खानाबाट स्टार्ट गरेँ है त। हेर्दै जानु होला, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु। खानामा आज चिकन छ, यहाँ मुलाको अचार, बिन्स बोइल मेरो फेभरेट भइहाल्यो, यी बन्दाकोपी बोइल। ल स्टार्ट गरेँ है त म खानुलाई। ड्युटीबाट आएर फटाफट भात पकाएर सब्जी बनाएर खानु लाग्दैछु। दिनभरि पुरा बिजी थिएँ, त्यही भएर ब्लग बनाइनँ आज मैले। के हुनु? भाइ भाइ, तपाईहरुलाई मेरो ब्लग मन पर्यो भने लाइक गरिदिनु, कमेन्ट गरिदिनु। अरू तपाईहरु भन्नु डेली ब्लग कस्तो कस्तो खालको चाहियो, म ट्राई गर्छु त्यस्तै बनाउनुलाई। Liver, chicken liver.
तपाईँले खानु बाबा। मुलाको त यस्तो मिठो भएको छ, यस्तो मिठो भएको। एक दिन म तपाईँहरूलाई मुलाको अचार बनाएको पनि देखाउँछु भिडियो, एउटा भिडियो बनाएर। एक थाल भात खाइसक्नु आँटे। भयो, भयो, बेसी नलगाइदिनु। गाइस, खाने बेलामा धेरै बोलिनँ, किनकि बहुत भोक लागेको थियो। सोचेको थिइनँ आज मुकबाङ बनाउँछु भनेर खाएको भिडियो। केही कन्टेन्ट नै भेटिनँ त, अब बिजी पनि थिएँ, त्यही भएर यसै पनि खाँदैछु बेलुकाको डिनर, त्यही भएर देखाइदिउँ न भनेर नि। अमिलो भएको छ मुला। बहुत टेस्टी भयो। त्यसलाई पोलेर 10 मिनट उसिनेर फेरि पकाएको। मुलाको त खतम भयो। लास्टमा मुला खाने हो। खत्तम गाइस, सबै खत्तम। यो सिर्फ हड्डीहरू मात्रै हो, खत्तम भयो। ल ल, अब नेक्स्ट भ्लगमा भेटौँला। तपाईँहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला।